नुवाकोटबाट मनोज ढुङ्गेलजी सोध्नुहुन्छ, घरमा पढ्यो, लेख्यो, कुरा बुझ्यो, सबै थाहा छ, जानेको छ, जान्ने भएँ भन्ने पनि आफूलाई लाग्यो, यो विषय मलाई आउँछ भन्ने लाग्यो, तर भोलिपल्ट क्लासमा जाँदा सरले उठाउनुभयो, अगाडि लिएर अगाडि बोलाउनु भयो र सोध्नुभयो, ल यो विषय भन त, आउँदैन। पुरै आएको पनि जानेको पनि बिर्सिन्छ। जानेको थियो, थाहा थियो, पढेको थियो, तर अगाडि आएर भन्ने बेलामा, सरको अगाडि आएर बोल्ने बेलामा बिर्सिन्छ। त्यसपछि फेरि आफ्नो स्थानमा गएर बसिसकेपछि फेरि सोच्यो, आउँछ फेरि। यस्तो किन हुन्छ होला? महत्त्वपूर्ण प्रश्न छ। यो अधिकांश विद्यार्थीहरूको समस्या हो। नआएको होइन, नपढेको होइन, नजानेको होइन, तर जुन बेलामा चाहिने हो त्यो बेलामा बिर्सिन्छ, अगाडि आएर भन्न सकिन्न। त्यति मात्रै होइन, कति व्यक्तिहरूको समस्या त त्योभन्दा पनि फरक हुन्छ। जाँच आयो, परीक्षा दिनु छ, परीक्षाको बेला आयो, परीक्षाभन्दा अगाडि खुब पढाएको छ, पढ्यो, सोच्यो, अब यो विषय त मलाई मजाले आउँछ, यो विषय परीक्षामा आयो भने म मजाले लेख्न सक्छु। तर त्यही विषय परीक्षामा आयो, आउने बेलामा चाहिँ लेख्न सक्दैन। त्यो बेला कता कता बिर्सिन्छ व्यक्ति, जानेको कुरा पनि याद हुँदैन। फेरि परीक्षा सिद्ध्याएर घर आयो, ह्यात्तेरिका सो आइहाल्थ्यो नि मलाई भने जस्तो लाग्छ, खर्र आउँछ। यो समस्या केही व्यक्तिहरूमा हुन्छ। मूल कुरा यो किन हुन्छ? यसका केही कारणहरू छन्। सबैभन्दा ठुलो कारण भनेको हामीभित्रको आत्मविश्वास हो। आत्मविश्वास सबैभन्दा ठुलो सम्पत्ति, आँट सबैभन्दा ठुलो सम्पत्ति, साहस सबैभन्दा ठुलो सम्पत्ति। हामीभित्रको आत्मविश्वास कम भयो, म त्यहाँ गएर बोल्ने बेलामा सक्छु कि सक्दिनँ, पहिल्यै दोधार छ, म गएर बोल्न सक्छु भन्ने भित्रबाट विश्वास छैन। यसको अर्थ के भने आफैप्रति विश्वास छैन, मैले गर्न सक्छु भन्ने कुरामै विश्वास छैन। यो कारणले व्यक्ति धेरै कुराहरू अगाडि आएपछि बिर्सन्छ। अब मूल कुरा के हो भने किन त्यस्तो हुन्छ त? त्यो आत्मविश्वास किन बन्दैन? म गर्न सक्छु भन्ने आँट किन आउँदैन? यस विषयमा मैले पहिला पनि धेरै उल्लेख गरिसकेका छु। हाम्रा शरीरमा 7वटा चक्रहरू हुन्छन्। त्यसमध्येको सर्वाधिक महत्त्वपूर्ण चक्र मणिपुर चक्र। मणिपुर चक्र कमजोर भयो भने अगाडि आएर बोल्ने आँट आउँदैन, नर्भस हुन्छ व्यक्ति, अगाडि आएपछि अतालिन्छ। त्यस्तो अवस्थामा जानेको कुरा पनि बिर्सिन्छ। याद थियो, थाहा थियो, पढ्या थियो, तर के गर्नु, आफूभन्दा विद्वानहरूको अगाडि बोल्न आउँदाखेरि उसको ध्यान विषयमा जाँदैन, उसको ध्यान व्यक्तिहरूतिर जान्छ। हाम्रो चेतना छरियो, छरिएपछि अनि जानेको सम्झिने कुरै छैन, किनभने सम्झिनको लागि चेतना विषयमा जानुपर्छ। मेरो ध्यान जुन विषयमा बोल्ने हो त्यो विषयमा छ भने मजाले सबै कुरा आउँछ, बोल्न सकिन्छ। तर ध्यान विषयमा भएन, ध्यान चाहिँ अरू व्यक्तिहरूमा भयो। मभन्दा ठुला मान्छेहरू छन्, यत्रा मान्छेहरूले हेरिराखेका छन्, कहीँ बिग्रिन्छ कि भन्नेतिर गयो र अरू हेरिराखेका छन् भन्ने व्यक्तिहरूतिर ध्यान गयो, आफूले बोल्ने विषयतिर ध्यान नै गएन। र आफूले बोल्ने विषयमा चेतना परेको छैन भने अब त्यहाँ भएको कुरा प्रकट हुने कुरै आउँदैन। चेतना नै प्रकाश हो, लाइट हो। जे पनि विषय देखिन्छ चेतनाको कारणले देखिन्छ। त्यही भएर चेतनाको प्रकाश भनिन्छ। चेतना आफैमा प्रकाश हो। चेतना भनेको के हो? मेरो थाहा पाउने क्षमता। मेरो थाहा पाउने क्षमता, मेरो ध्यान, मेरो मन जे भने पनि हुन्छ। मन भने पनि हुन्छ, ध्यान भने पनि हुन्छ, चेतना भने पनि हुन्छ, सजगता भने पनि हुन्छ। जे भने पनि कुरो एउटै हो, त्यो हो मेरो थाहा पाउने क्षमता। त्यो थाहा पाउने क्षमता मेरो मन अरू विषयमा गएको छ भने, अब एउटा विषयमा मन गएको छ, अर्को विषयको याद हुन्छ र? हुँदै हुँदैन नि। जे विषयमा ध्यान गयो त्यही विषय याद हुन्छ। अब हाम्रो विषय अरू मान्छेहरू कसले कसले सुनिरहेका छ, कसरी मलाई हेरिरहेका छन्, मभन्दा अगाडि यत्र विद्वानहरू छन्, सरहरू छन्, मैले के भनेर यतातिर ध्यान दियो, अरू विषयमा ध्यान दियो, आफ्नो जानेको विषय जुन विषय बोल्ने हो त्यो विषय छुट्यो। त्यस कारणले हामी अगाडि आएर बोल्न सक्दैनौँ। यो भय भन्दछ, चेतना दुईतिर जान्छ, समस्या यही नै हो। अब यो समस्याबाट मुक्त हुने एउटै मात्रै उपाय छ, हिम्मत, आँट, आत्मविश्वास बढाउनु। आत्मविश्वास बढेको छ भने अरूतिर ध्यान जाँदैन, आफ्नो विषयमा जान्छ। म गर्न सक्छु भनेपछि गर्ने विषयमा जान्छ। सक्दिनँ कि भन्यो भने नसक्ने विषयतिर चाहिँ जुन जुन विषयले गर्दा म सक्दिनँ, बाधा पुग्छ, ती बाधा पुर्याउने विषयतिर ध्यान जान्छ। त्यसकारण आफ्नो विषयमा केन्द्रित रहनको लागि मणिपुर चक्र क्रियाशील हुनुपर्छ। मणिपुर चक्र कमजोर भयो कि हाम्रो ध्यान अरूतिर जान्छ, आफ्नो विषयमा जाँदैन, आफूतिर जाँदैन। मणिपुर चक्र बलियो भयो भने ध्यान आफूतिर जान्छ। समस्या के हो भने नि, जहाँ हामी बहिर्मुखी हुन्छौँ त्यहीँ सब गडबड हुन्छ। अन्तर्मुखी भयौँ भने कि सबै राम्रो हुन्छ। बहिर्मुखी भनेको अरूमा ध्यान, अन्तर्मुखी भनेको आफ्नो विषयमा ध्यान। आफ्नो विषयमा ध्यान हुनुपर्छ, अरू व्यक्तिमा होइन। तर हामी आत्मविश्वास छैन भने हामी अरूतिर ध्यान दिन थाल्छौँ, जुन प्रभाव पर्छ प्रभावतिर ध्यान दिन्छौँ, आफ्नो जुन मूल स्वभाव हो स्वभावतिर हाम्रो ध्यान जाँदैन। यो कारणले हामी अगाडि गएर बोल्न सक्दैनौँ। त्यसको लागि एउटै प्रयास गर्ने, मणिपुर चक्रलाई क्रियाशील गराउने। चक्र विज्ञान भन्ने कार्यक्रम हुन्छ। हामी सबैजना चक्रबाट परिचालित छौँ। सबै शक्ति सञ्चालन गर्ने चक्रहरू हुन्। जसलाई जे चाहिएको छ त्यही चक्र क्रियाशील हुन्छ। आँट चाहियो, हिम्मत चाहियो भने मणिपुर चक्र। शरीरको बल चाहियो, शारीरिक बलको काम गर्नु छ भने मूलाधार चक्र। भोग विलास गर्नु छ, रमाइलो गर्नु छ, मनोरञ्जन गर्नु छ, स्वाधिष्ठान चक्र। प्रेम भक्ति पूजा पाठ प्रार्थना गर्नु छ, अनाहत चक्र। पढ्नु लेख्नु छ, ज्ञानको कुरा सिक्नु छ, सिकाउनु छ, विशुद्धि चक्र। सङ्कल्प गर्नु छ, कुनै अठोट गर्नु छ, कुनै योजनामा निर्णय गर्नु छ, कुनै नयाँ निर्णय गर्नुपर्ने अवस्था छ, त्यो बेलामा आज्ञा चक्र। जस्तो निर्णय गर्ने बेलामा पनि हामीलाई दोधार हुन्छ, कुनै ठाउँमा गएर यो गरौँ कि त्यो गरौँ, यो जाउँ कि यो जाउँ, यो भनौँ कि ऊ भनौँ, एकदमै हामी दोधारमा परेका हुन्छौँ। त्यस्तो बेलामा आज्ञा चक्र प्रबल छ भने सही निर्णय भइहाल्छ। अनि आनन्द लिनु छ, विश्राम गर्नु छ, आनन्दको अनुभव गर्नु छ भने सहस्रार चक्र। जे गर्नु छ त्यो अनुसारको चक्र सञ्चालन गर्नुपर्छ र त्यो सञ्चालन गर्ने विधि आउनुपर्छ। मैले जे काम गर्ने हो त्यही चक्रमा बसेर काम गर्नुपर्छ। जस्तो मलाई कहीँ गएर शारीरिक काम गर्नु छ, बलको काम गर्नु छ, कुनै सामान उठाउनु छ, भारी बोक्नु छ, अथवा दिनभरि श्रम गर्ने छ, काम गर्नु परेको छ, अथवा लामो बाटो यात्रा हिँड्नु परेको छ, हिँड्ने काम छ, त्यस्तो बेलामा आफ्नो पुरै शक्ति खिचेर मूलाधार चक्रमा लैजाने। मूलाधार चक्रलाई शक्ति लिएर गयो, मूलाधार चक्र एकदमै तेजिलो हुन्छ, सक्रिय हुन्छ। दिनभरि काम गर्यो भने मान्छे थाक्दैन। कति मानिसहरू हुन्छन् बिहानदेखि दिनभरि काम गरे हुन्छ, बेलुका पनि उस्तै छ, अनि तपाईँलाई थकाइ लाग्दैन सोध्छन् कतिले। लाग्दैन। किन लाग्दैन भने उसले मूलाधार चक्रमा शक्ति लैजाने कला सिक्यो। 20 मिनट थकाइ मार्यो भने 3 घन्टा फेरि काम गर्न सक्छ। धेरै लामो समय थकाइ मार्नु पर्दैन, अलिकति विश्राम गरे पुग्छ। तर मूलाधार चक्र कमजोर भएको मान्छेलाई 20 मिनट काम गर्यो भने 1 घन्टा थकाइ मार्नुपर्छ, उल्टो हुन्छ। त्यस्तै भोग विलासको काम छ, मनोरञ्जन छ, रमाइलो गर्नु छ, साथीभाइमा खुसी हुनु छ, उमङ्ग उत्साहमा जानु छ, स्वाधिष्ठान चक्र जहाँ भोगको कुरा आयो, यो भोगमुखी चक्र हो। जहाँ भोगको कुरा आयो त्यो बेलामा सारा शक्ति खिचेर स्वाधिष्ठान चक्रमा लैजाने कला सिक्नुपर्छ। खाना खानु पर्यो, खाना मिठो लागेन, तर जसले स्वाधिष्ठान चक्रमा आफ्नो शक्तिलाई खिचेर खाना खान थाल्यो उसलाई त्यही खाना मिठो लाग्छ। जसरी हामी खाना मिठो भएन, अलिकति मिठो लागिरहेको छैन भने खुर्सानी, व्यक्तिहरू खुर्सानी हाल्छन्, खुर्सानी कुटुक्क टोक्यो भने चाहिँ स्वादै फरक पर्छ, मिठो लाग्न थाल्छ। त्यही खानेकुरा खुर्सानी थिएन भने त्यति स्वादिलो थिएन, खुर्सानीले स्वाद बढाइदिन्छ कि स्वाद लिने क्षमतालाई वृद्धि गरिदिन्छ, हाम्रा स्वाद लिने ग्रन्थीहरूलाई उत्तेजित बनाउँछ खुर्सानीले। त्यसै गरी स्वाधिष्ठान चक्रमा ध्यान लिएर गयो कि हाम्रा स्वाद लिने क्षमताहरू, सबै इन्द्रियहरू, भोग गर्ने इन्द्रियहरू सबै सक्रिय हुन्छन्, बलशाली हुन्छन् र हामी कुनै पनि प्रकारको भोग अत्यन्तै रमाइलोसँग गर्न सक्छौँ। त्यसै गरी मणिपुरमा यो साहसको केन्द्र, कुनै आँटिलो काम गर्नु छ, अगाडि आएर बोल्नु छ, त्यो हिम्मतको कुरा हो नि। सबैलाई अगाडि आएर बोल्न कठिन हुन्छ, अरू मान्छेको अगाडि आएर बोल्न गाह्रो भइहाल्छ, त्यस्तोमा गाह्रो लागेको छ। अथवा कुनै पनि काम, हिम्मतिलो काम गर्नु छ, जोखिम लिनुपर्ने काम छ, त्यस्तो कुनै पनि काम गर्नु पर्यो भनेदेखि मणिपुरमा ऊर्जा लिएर आउने, मणिपुरलाई क्रियाशील गराउने, आफ्नो शक्तिलाई खिचेर मणिपुरमा ल्याउनुपर्छ। जस्तो सुकै गाह्रो काम होस् न, अत्यन्तै साहसिलो काम गर्न सक्छ व्यक्ति। र मणिपुरमा ऊर्जा लिएर आएर अगाडि आएर बोल्ने हो भने एउटा कुरा पनि बिर्सँदैन, मान्छे नर्भस हुँदैन। उसले जे तय गरेर आएको थियो आरामसँग भन्न सक्छ, उसको ध्यान अरूमा जाँदैन, आफ्नै विषयमा बस्छ, किनभने उसमा आँट रहन्छ। आफ्नो आँट बढाउनको लागि आफ्नो ऊर्जालाई मणिपुर चक्रमा ल्याउनुपर्छ र मणिपुर चक्रमा ऊर्जा लिएर आउने कला सिक्नुपर्छ। त्यो चाहिँ तुरुन्तै हुँदैन, केही दिन अभ्यास गर्नै पर्छ। मणिपुरमा ऊर्जा लिएर आउने कला नसिकिकन हामी एकैपटक आँट हिम्मत बढाउन सक्दैनौँ। त्यसकारण म भन्छु बार बार, यो चक्र विज्ञान कार्यक्रम हरेक स्कुल कलेज सबैमा पुग्नुपर्छ। किनभने सबैभन्दा ठुलो, आज हाम्रो देशको सबैभन्दा ठुलो क्षति भएको भनेकै युवाहरूको आत्मविश्वास हो। आज हाम्रा युवाहरूमा आत्मविश्वास छैन, आफैले केही गर्न सक्छु भन्ने आँटै छैन। यो देशमा बसेर चाहिँ केही हुँदैन, बरु विदेश गयो भने केही प्रगति गर्न सकौँला कि, बाहिर गयो भने केही हुन्छ होला, तर मेरो देशमा यहीँ बसेर म केही गरेर देखाउँछु भन्ने आँट एकदमै कम छ सबैमा। त्यही भएर अलिकति पढ्यो लेख्यो विदेश ताकिराखेका छ। आज हाम्रा युवाहरूलाई आत्मविश्वासको धेरै ठुलो खाँचो छ। म जहाँ छु त्यहीँ गर्न सक्छु भन्ने हिम्मतको खाँचो छ र यो हिम्मत मणिपुर चक्रले दिन्छ। धेरै प्रयोग भइसक्यो नि, धेरैकोलाई हामीले हेरिसक्यौँ, प्रयोग भइसक्यो। कति आँट आउँछ, डराइरहने व्यक्ति जब जेमा पनि गर्न सक्दिनँ, म त हुँदैन, कमजोर छु भन्ने व्यक्ति मणिपुर चक्रको व्यायाम गर्यो, विशेष प्रकारको व्यायाम हुन्छ मणिपुर चक्रको।
त्यसलाई सक्रिय बनाउने बित्तिकै त्यही व्यक्ति अत्यन्तै साहसिलो, आँटिलो, अभयमा गएका उदाहरण कति कति सबैको त्यही छ। त्यसकारण मणिपुर चक्रलाई प्रबल बनाऊ, आफूभित्रको आत्मविश्वासलाई बढाउँ, आँटलाई बढाउँ। होइन भने यस्तै नै हो, अगाडि आयो यही डर भइ नै रहन्छ, यो चलिन जीवन नै भयमै बितेर जान्छ। साहस छैन भने मान्छेले केही पनि गर्न सक्दैन। मानिसले धेरै पढे लेखेर कसले खाएका छन् र? खाएका छन् भने आँटले खाएका छन्। धेरै पढे लेखेको विद्वान पनि यदि आँट छैन भने केही पनि काम गर्न सक्दैन। तर आँटिला व्यक्तिहरू पढे लेखेका छैनन्, तर आँटिला व्यक्तिहरूले गरी खाएका छन्। आज जो पनि मान्छे ठुलो पदमा पुगेको छ, धेरै प्रतिष्ठा कमाएको छ, धेरै पढे लेखेर हो र एउटा नेता बनेको छ, मन्त्री भइसक्यो, के धेरै विद्वान भएको कारणले मन्त्री भयो हो र? आँट भएको कारणले, हिम्मत भएको कारणले, सबैलाई नेतृत्व गर्न सक्छु भन्ने साहस भएको कारणले, सबैको अगाडि बोल्न सक्ने हिम्मत भएको कारणले त्यहाँ पुगेको छ। त्यसकारण यो मूल केन्द्र हो मणिपुर, यसलाई सक्रिय बनाउनुपर्छ र हाम्रा प्रत्येक युवाहरूलाई, प्रत्येक विद्यार्थीहरूलाई मणिपुर चक्र सक्रिय बनाउने कला सिकाउनुपर्छ र सबैले सिक्नुपर्छ। त्योभन्दा माथि अनाहत चक्र, जहाँ प्रेमको कुरा आयो, प्रेम प्रसङ्ग, भक्ति, पूजा पाठ, प्रार्थना गर्नु पर्यो, त्यो बेलामा पुरा शक्ति खिचेर अनाहतमा लिएर आउने। त्यसपछि पूजा गर्नुभयो भने पूजामा मन लाग्छ, भाव भक्ति जागेर आउँछ, आनन्द आउँछ, सफल हुन्छ पूजा। प्रेम प्रसङ्ग छ, कुनै व्यक्तिसँग प्रेमल हुनु छ, प्रेमको प्रसङ्ग, प्रेमका कुराहरू गर्नु छ भने अनाहतमा लिएर आउने शक्तिलाई खिचेर यस्तो मजा हुन्छ, एक अर्काको प्रेम साटासाट गजब हुन्छ। अनि मान्छेले भन्छ यसलाई त भेट्दाखेरि जति आनन्द आयो, जति मजा आयो, अरू कसैलाई भेटेर आएन। प्रेमी प्रेमिकाहरू हुन्छन्, श्रीमान श्रीमतीहरू हुन्छन्। अहिले श्रीमान श्रीमतीहरूको सम्बन्ध के छ? कुन कुन चक्रमा बसेर श्रीमतीसँग कुरा गर्नुपर्छ थाहै छैन, कुन चक्रमा बसेर श्रीमानसँग कुरा गर्नुपर्छ कसैलाई थाहै छैन। अनाहतमा आएर श्रीमान श्रीमतीसँग सम्बन्ध बनाऊ, यति राम्रो सम्बन्ध बन्छ, घर परिवार स्वर्ग जस्तो हुन्छ, आफ्नै घर यति रमाइलो हुन्छ अनाहतमा बसेर व्यवहार गर्यो भने। त्यसकारण आफ्ना छोराछोरी, बुवा आमा, आफ्नो श्रीमान, आफ्नो श्रीमती, घर परिवारभित्र व्यवहार गर्नु छ भने पुरै खिचेर अनाहतमा ल्याउनुपर्छ आफ्नो शक्तिलाई। यो कला सिक्नुपर्छ। स्वर्ग जस्तो हुन्छ आफ्नै जीवन। गर्न सकिन्छ नि, गरेर हेरौँ न। गरेर भएन भने नि कुरा गरौँला नि, पहिला गर्नु त पर्यो नि। एकपटक चक्र विज्ञान गरेर हेरौँ, आश्चर्यजनक परिवर्तन आउँछ। त्योभन्दा माथि विशुद्धि चक्र। कुनै बेलामा ज्ञानको कुरा गर्नु छ, तपाईँको प्रश्न थियो म बिर्सन्छु, जानेको कुरा पनि बिर्सन्छु। बिर्सिनुको अर्को एउटा कारण हो विशुद्धि चक्र। विशुद्धि चक्रलाई सरस्वती केन्द्र भनिन्छ, ज्ञानको केन्द्र भनिन्छ। विशुद्धि चक्र ठिक छैन भने हामी जानेको कुरा बिर्सन्छौँ, पढ्न मन लाग्दैन, पढेको कुरा याद पनि हुँदैन। विशुद्धि चक्र क्रियाशील बनाउने र जतिखेर मलाई ज्ञानको कुरा गर्नु छ, कहीँ गएर कुनै विषयमा चिन्तन गर्नु छ, गहिराईमा गएर विश्लेषण गर्नु छ, आफूले जानेको कुरा कहीँ गएर सिकाउनु छ अथवा कहीँ भन्नुपर्ने स्थिति छ भने पुरै आफ्नो शक्तिलाई विशुद्धि चक्रमा ल्याउनुपर्छ। विशुद्धि चक्रमा आफ्नो ऊर्जा लिएर आएर बोल्यो भने जे बोले पनि राम्रो लाग्छ, सुन्ने मान्छेलाई पनि आनन्द आउँछ। यसले बोलिरहेको छ, बोलिरहे पनि हुन्थ्यो भने जस्तो लाग्छ, मजा आउँछ बोल्न, बोली सुन्नै मजा आउँछ। त्यहाँभित्र के के भन्यो छोडिदिनुहोस्, विषय नै छोडिदिनुहोस्। विषय भन्दा पनि त्यो बोली नै, ध्वनि नै मनपर्छ यदि विशुद्धि चक्रमा ऊर्जा छ भने। र विषय पनि आउँछ, अत्यन्तै सुन्दर विषयहरू, सबैको लागि प्यारा प्यारो मनपर्ने विषयहरू प्रकट हुन्छ, त्यो ज्ञान प्रकट हुन्छ कि विशुद्धि चक्रमा ऊर्जा आयो भने। एकपटक कहिल्यै पढेको थियो, धेरै वर्ष अगाडि पढेको, अहिले याद पनि थिएन, र पनि त्यस्तो कुराहरू पनि चाहिएको बेलामा ठ्याक्कै बाहिर आउँछ, सम्झनामा आइहाल्छ विशुद्धि चक्र क्रियाशील छ भने, नत्र भने बिर्सिन्छ। त्यसकारण यहाँको अगाडि गएर बोल्दाखेरि विषय पढेको कुरा बिर्सने, भुल्ने इत्यादि बानी छ भने दुईटा चक्र क्रियाशील गरौँ, एउटा विशुद्धि चक्र, अर्को मणिपुर चक्र। यी दुईटाको कारणले हामी जानेको कुरा बिर्सने, अगाडि आएर बोल्न नसक्ने इत्यादि समस्या हुन्छ। र परीक्षा दिन जाँदा पनि त्यस्तै हुन्छ। परीक्षा दिन गयो, जानेको कुरा सबै बिर्स्यो, पहिला पढ्या हो, बिहानभरि पढेर आएको, अब ठ्याक्क परीक्षा दिने बेला त्यही कुरा बिर्स्यो। किन बिर्स्यो? विशुद्धि चक्रको कमजोरीको कारणले बिर्स्यो। यहाँ चाहिँ मणिपुर चक्र होइन, यहाँ विशुद्धि चक्र बढी प्रभावशाली हुन्छ। अगाडि व्यक्तिहरूको अगाडि गएर बोल्नु पर्दाखेरि चाहिँ मणिपुर चक्र बढी प्रभावशाली हुन्छ। मणिपुर चक्र ठिक छ भने अगाडि गएर बोल्न सकिन्छ, तर लेख्ने बेलामा त कोही मान्छे छैन, आफैले एक्लै लेख्ने हो। त्यहाँ चाहिँ विशुद्धि चक्रको कमजोरीको कारणले व्यक्तिले जानेको कुरा पनि बिर्सन्छ, बोल्न सक्दैन। त्यस्तो बेलामा एक्जाम दिन जानु छ, परीक्षा दिन जानु छ भने के गर्ने? सारा शक्तिलाई आफ्नो विशुद्धि चक्रमा लिएर आउने। विशुद्धि चक्रमा आफ्नो शक्तिलाई केन्द्रित गरेर परीक्षा दिन जानुहोस्, राम्रो हुन्छ। तपाईँले पढेका कुरा बिर्सनुहुन्न, याद हुन्छ, राम्रो परीक्षा दिन सकिन्छ। त्योभन्दा माथि आज्ञा चक्र। यदि कुनै ठाउँमा निर्णय गर्नु छ, के गर्ने कसो गर्ने आफू तय गर्न सकेको छैन, यो गर्दा राम्रो कि यो गर्दा राम्रो कि, दुई तिनवटा विषय आफ्नो अगाडि छन्, विषय छनौट गर्न सकेको छैन, त्यस्तो निर्णय गर्न नसकेको अवस्थामा पुरै शक्तिलाई आज्ञा चक्रमा लिएर आउनुहोस्। आज्ञा चक्रमा शक्ति लिएर आएर जे पनि निर्णय गर्नुहुन्छ 100% ठिक हुन्छ। पछि तपाईँलाई लाग्छ, आहा क्या राम्रो निर्णय गरेछु है, मैले गरेको निर्णय चाहिँ ठिक भएछ भन्ने आफूलाई लाग्छ, गलत निर्णय हुँदै हुँदैन। आज्ञा चक्र सर्वाधिक महत्त्वपूर्ण चक्र, यो सङ्कल्पको केन्द्र हो। र आज्ञा चक्रमा बसेर निर्णय गरिसकेपछि तपाईँको जे निर्णय गर्नुभएको छ कामको त्यो पुरा भयो भन्ने बुझे हुन्छ। आज्ञा चक्र नामै आज्ञा चक्र, आज्ञाको अर्थ यसले हाम्रो आज्ञा पुरा गर्छ, यानि कि हाम्रो इच्छा पुरा गर्छ। जे गर्छु भनेर मैले सङ्कल्प गरेँ त्यो काम मेरो पुरा हुन्छ। त्यसकारण आज्ञा चक्रलाई बलियो बनाउने अभ्यास गर्नुपर्छ। आज्ञा चक्र कमजोर छ भने धेरै ठाउँमा हामी सही निर्णय गर्न सक्दैनौँ र गलत निर्णय गर्छौँ। र अर्को कुरा के हुन्छ भने निर्णय गरे पनि कार्यान्वयन फितलो हुन्छ, सही ढङ्गले कार्यान्वयन गर्न सक्दैनौँ हामी आज्ञा चक्र कमजोर भएको छ भने। त्योभन्दा माथि हुन्छ सहस्रार चक्र। सहस्रार चक्र आनन्दको केन्द्र, यसलाई ईश्वरीय क्षेत्र भनिन्छ। सहस्रार चक्रमा हामी ऊर्जा लैजान सक्यौँ, सहस्रार चक्रलाई सक्रिय बनाउन सक्यौँ भने आनन्दको अनुभूति हुन्छ र सबै चक्रले पोषण पाउँछन्, अरू सबै चक्र पनि बलियो भए जस्तो अनुभव हुन्छ। सबै चक्रको पोषण गर्छ त्यसले। र जतिखेर पनि एक प्रकारको मनमा शान्ति, भित्री आनन्दको अनुभूति भइरहन्छ, मन शान्त भएको अनुभव हुन्छ। त्यसकारण सहस्रार चक्र सर्वाधिक महत्त्वपूर्ण। शारीरिक श्रम गर्नु छ मूलाधार, भोग विलास गर्नु छ स्वाधिष्ठान, आँट हिम्मतको काम गर्नु छ, आत्मविश्वासको काम गर्नु छ मणिपुर, प्रेम भक्तिको कुरा छ अनाहत, ज्ञानको पढाइ लेखाइको कुरा छ विशुद्धि, सङ्कल्पको कुरा आयो भने आज्ञा। त्यसै गरी अब विश्राम, यी सबै कुरा गर्नु छैन मलाई, केही पनि गर्नु छैन, अब विश्राम गर्नु छ, एकछिन आराम गर्छु भन्ने हो भने सबै चक्र सबै ऊर्जा सहस्रारमा लिएर जाने। 20 मिनट तपाईँले विश्राम गर्नुभयो भने रातभरि सुते बराबरको त्यो शक्ति प्राप्त हुन्छ। जसरी हामी राति सुतेर बिहान उठ्दा कस्तो फ्रेस अनुभव गर्छौँ, यदि सहस्रार चक्रमा ऊर्जा लगेर 20 मिनट मात्रै मान्छे बस्यो भने त्यत्तिकै ताजगीको अनुभव गर्छ, स्फूर्तिको अनुभव गर्छ, आनन्दको अनुभव गर्छ। त्यसकारण सहस्रार चक्र विश्रामको लागि र आफ्ना चक्रहरूलाई सक्रिय बनाऊँ। म अगाडि गएर बोल्न सकिनँ, मैले यहाँ गएर बिग्रियो, मैले भन्न सकिनँ, बिर्सेँ भन्ने गुनासोहरूबाट पूर्ण रूपमा मुक्त हुन सकिन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।